आइबिएस, कोलोन र गट प्रब्लममा के डाइट प्लानिङ गर्ने भनेर प्रश्न गर्नुभएको छ। यस विषयमा कुरा गर्नुभन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि हरेक व्यक्ति अनुसार हरेक व्यक्तिको चाहिँ अग्निबल फरक फरक हुन्छ। अग्निबल भन्नाले डाइजेस्टिभ पावर फरक फरक हुन्छ। कुनैले केही कुरा खाना पचाउन सक्छन्, कसैले त्यही कुरा नपचाउने हुन सक्छन्, होइन त। त्यस्तै गरेर चाहिँ रोगको प्रकृति अनुसार फरक पर्ने हुन्छ। जस्तो कसैलाई चाहिँ एउटै समस्या भएको, जस्तो तपाईँले कुरा गर्दाखेरि चाहिँ पेटलाई नै हामीले ग्यास्ट्राइटिस भनेर भन्छौँ। जुन ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ हुने समस्याहरू चाहिँ हरेक व्यक्तिमा चाहिँ फरक फरक खालका लक्षणहरू पनि देखिन सक्छन्। कसैलाई पोल्ने हुनसक्छ, कसैलाई दुख्ने हुनसक्छ, कसैलाई अमिलो पानी आउने हुनसक्छ, कसैलाई पेट ढुस्साउने हुनसक्छ, या कसैलाई सबै कुरा मिश्रित हुनसक्छ, होइन त। त्यसले गर्दाखेरि हरेक व्यक्तिको चाहिँ रोग अनुसारको डाइट प्लान छुट्टा छुट्टै हुन्छ। तर अब म चाहिँ हजुरलाई समग्रमा तपाईँले चाहिँ पेट सम्बन्धी कुनै पनि समस्या, आइबिएस भन्नुहोस्, अल्सरेटिभ कोलाइटिस भन्नुहोस्, इन्फ्लामेटरी बावेल डिजिजहरू भन्नुहोस्, होइन। अब आयुर्वेद अनुसार कुरा गर्नुहुन्छ भने ऊर्ध्ववातको समस्यामा, अपचको समस्यामा, अजीर्णको समस्यामा, त्यस्तै गरेर चाहिँ ग्रहणीको समस्यामा, होइन, गुल्मको समस्यामा, यी सबै कुरामा चाहिँ हामीले प्रायः जसो समग्रमा चाहिँ हामीले कस्तो खालको डाइट गर्ने, डाइट प्लानलाई चाहिँ हामीले गर्न सक्छौँ भन्ने विषयमा कुरा गरौँ है। जस्तो पहिलो नम्बरमा छ, जस्तो खानेकुराहरू तपाईँहरूले चाहिँ नरम खालको खानेकुरा खानुपर्ने हो कि यसमा धेरै सोच्नु केही पनि पर्दैन। नरम भन्नाले लघु खानेकुराहरू खानुभयो। लघु भन्नाले कस्तो, नरम भातको प्रयोग गर्न सक्नुभयो। रोटीले चाहिँ समस्या बढाउन सक्छ। पिष्टान्न आहार, पिठोबाट बनेका, पिठो भन्ने बित्तिकै गहुँको पिठो होस्, मैदाको पिठो होस्, होइन, कुनै पनि प्रकारका पिठोहरू, पिष्टान्न आहारहरू चाहिँ हामीले सेवन गर्नु हुँदैन। पिठोबाट बनेका परिकारहरूले समस्या बढाउने हुन्छ। र तेस्रो नम्बरमा दालको कुरा गरौँ। अब दालपछि हामीलाई भात भनिहाल्यो, नरम भात। अब हामीलाई चाहिने के हो, दाल हो। दालमा के खान सकिन्छ भने मुङको दाल, रहरको दाल, मसुरीको दाल सेपरेट सेपरेट राख्नुहोस्। कहिले मुङ खाने, कहिले रहर खाने, कहिले मसुरी खाने। यसको लागि कसैलाई पनि भेट्नु पर्दैन। तपाईँले जुनसुकै तपाईँलाई रोग भयो भने है, कुनै दाल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा अब कुरा गरौँ तरकारीको विषयमा कुरा गरौँ। तरकारी पनि के हो, हलुका खालको तरकारी प्रयोग गर्नु पर्यो, जुन तरकारीले तपाईँलाई ग्यासको समस्या नबढाओस्, अथवा जसले चाहिँ त्यसलाई चाहिँ नबढाउने कस्ता खालका तरकारीहरू हुन्छन् भन्दाखेरि फलवर्गहरू प्रायः जसो। फलवर्ग भन्नाले यो अझ त्यस फलवर्गमा पनि तिक्त रसयुक्त द्रव्यहरू, तिक्त भनेको जस्तो लौका, घिरौला, परवल, करेला, यस्ता खालका तरकारीहरू प्रयोग गर्ने र तरकारी थोरै मात्रामा खाने। र अब अर्को चाहिँ यो सिमीका, जस्तो सिमी, बोडी, गेडागुडी वर्गका तरकारीहरू चाहिँ नखाएको राम्रो हुन्छ, तिनीहरूले चाहिँ समस्या बढाउन सक्छ। त्यस्तै गरेर अब अरू काजु किसमिसहरूतिर जानु पर्यो भने चाहिँ ड्राई फ्रुट्सहरूको कुरा गर्नु पर्यो भने आजभोलि धेरैजनाले चाहिँ त्यो खाने गर्नुहुन्छ। त्यसमा चाहिँ कुरा गर्दाखेरि किसमिस चाहिँ प्रायः जसो पथ्य मानिन्छ र कसै कसैलाई चाहिँ किसमिसले पनि असर गरेको मैले पाएको छु है। त्यसपछि चाहिँ अरू ड्राई फ्रुट्सहरूले त ग्यास बनाउँछ नै, होइन, भिजाएर खाए पनि नभिजाइ खाए पनि। त्यसपछि गएर अब यो काँचो कचिलो कुरातिर जाउँ। जस्तो प्रायः जसो चाहिँ व्यक्तिहरूको भनाइ के छ भन्दाखेरि चाहिँ यो के भन्छ, फाइबरयुक्त खानेकुराको नाममा चाहिँ सलादहरू बढी खाने चलन छ। गट चाहिँ अथवा चाहिँ हाम्रो पेटलाई चाहिँ ठिक राख्नलाई, होइन भनेर चाहिँ मैले देख्छु त्यस्तो खालको, त्यसले चाहिँ असर नै गरेको मैले पाएको छु है। सुरुमा एक दुई दिन ठिक गरे जस्तो भयो भने लङ टर्ममा त्यसले असर नै पुऱ्याउँछ। त्यही भएर यति कुराहरू चाहिँ विचार गर्नुभयो भने त्यसपछि दही चाहिँ खानु हुँदैन। कसैले चाहिँ यसले चाहिँ ब्याक्टेरिया राम्रो गर्छ के गर्छ भनेर चाहिँ दही चाहिँ धेरै खाने बिरामी मैले भेटेको छु र पेटको समस्या हुने व्यक्तिले दहीको सेवन गर्नु त्यति राम्रो मानिँदैन है त। अब अरू खानेकुराहरू चाहिँ तपाईँहरूले आफूलाई के खाँदाखेरि समस्या बढेको छ, के खाँदा घटेको छ आफैले पनि विचार गर्नुपर्छ है। यस्तो कुराहरू चाहिँ विचार गर्नुहोस् र हरेक व्यक्ति अनुसार डाइट प्लान फरक हुने हुँदाखेरि तपाईँलाई कुनै पनि समस्या छ भने आफ्नो नजिकको चिकित्सालय भेटेर व्यक्ति अनुसारको डाइट प्लान बनाउनुहोस् र रोग अनुसारको डाइट प्लान बनाउनुहोस्। समग्रमा चाहिँ यति कुरा मात्रै पनि विचार गर्नुभयो भने तपाईँको रोग कम हुनलाई पक्कै पनि सहयोग पुग्छ। धन्यवाद।